सम्पूर्ण दर्शक महानुभावलाई नमस्कार। आज शनिबार र आज श्रमबार पनि भनेर पूर्व नगर प्रमुख अथवा अहिलेको माननीय हर्क साम्पाङज्यूले भन्नुहुन्छ र यो आजको दिन श्रमदान गर्ने दिन र आज पनि श्रमदानमा जाने उहाँहरूको योजना छ। यहाँ दिनेश बान्तवा दाईले के जानकारी दिँदै हुनुहुन्छ?
त्यहाँदेखि त्यो पुल माथिल्लोपट्टि चाहिँ हाम्रो आज फारलेनको काम र त्यो अलिकति पाइपहरू अव्यवस्थित छ, त्यसलाई व्यवस्थापन गर्नको लागि आज हामी सबै श्रमदाता त्यहाँ जाँदैछौँ।
पक्कै पनि
यति छ
यो कोकाकै पाइपको लागि हो दाइ?
कोकाए पाइपको लागि।
यो कुन ठाउँबाट हो? म अलिकति ढिला आइपुगेँ, लोकेसन कता हो?
हजुर, अब यहाँबाट यहीँ चतरा जाने पुल, लामो पुल छ नि, त्यसबाट माथिल्लोपट्टि एउटा चाहिँ त्यो कसर छ, त्यो कसरमा बाट चाहिँ उँभो माथितिर जङ्गलमा जान्छौँ।
हजुर, क्रसर।
त्यहाँ चाहिँ फारलेनको काम र त्यो पाइपलाई बाहिर रहेको पाइपहरूलाई हामी व्यवस्थापन गर्छौँ।
हजुर, ए भनेपछि यता माननीयज्यू पनि जानुहुने?
माननीय जानुहुन्छ, आज उहाँ जानुहुन्छ, उहाँको आज अकालिक अब अन्तिम अन्तिम श्रमदान होला र उहाँ जानुहुन्छ। र मैले अघि पनि भने, यता सबै रेकर्ड भइसक्यो। मेरो एउटा कुरा के भने, हाम्रो नगर प्रमुखले अहिले कार्यवाहक नगर प्रमुखले के गर्न चाहेको हो, उहाँलाई मेरो प्रश्न, हामीले काम गरिरहँदाखेरि खानेपानी, यो आम धराने जनताले खानेपानीको लागि पाइप व्यवस्थापन गर्ने श्रमदाताको लागि खाना बनाउनको लागि हामीले ट्याङ्कर मागेका थियौँ। नगरको सम्पत्ति हो, तपाईँ हामी सबैको सम्पत्ति, हामी सबैले किनेको सम्पत्ति हो, तर उहाँले हामीलाई दिनु भएन। किन दिनु भएन भनेर प्रश्न होइन। अब उहाँलाई आम धराने जनताले हिसाब किताब गर्नुपर्छ। बाहिर नमस्ते गरेर खुसीले हाँसेर चाहिँ दाँत देखाएर चाहिँ मान्छेलाई चाहिँ तपाईँ हामीले एक समयमा उहाँलाई समर्थन गरेर उहाँलाई उपमेयरमा जिताएको, तर उहाँले के गर्नुहुँदैछ भन्ने कुरो आम धरानेको मूल्याङ्कन गर्नुपर्छ। अब त्यो पानी कसै श्रम संस्कृति पार्टीको व्यक्ति मान्छेले मात्रै खाने होइन, आम धरानेले खाने हो, यो धरान नगरवासीले खाने हो। त त्यस्तो कुरामा हामीले हाम्रो श्रमदातालाई खाना बनाउनको लागि हामीले मागेको ट्याङ्कर हामीलाई दिनु भएन। तपाईँ उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ अहिले कुनै दलको मात्रै नगर प्रमुख होइन, उहाँलाई हेक्का राख्नुपर्छ। यो आम धरानेको, आम धरानवासीको, आम नगरवासीको मेयर हो उहाँ। उहाँले गरेको यो विभेद के तपाईँहरूलाई कस्तो लाग्छ? मिडिया साथीहरूले पनि लेख्नुपर्छ यसको बारेमा, तपाईँहरूले पनि भन्नुपर्छ। मेरो यो अनुरोध छ, उहाँले धरानेलाई जुटाउनु हुँदैछ कि फुटाउनु हुँदैछ? उहाँ कसै दलको मात्रै के अरे नगर प्रमुख हो, आम धरानेको होला नि त। हिजो हाम्रो पनि श्रम संस्कृति पार्टीको चाहिँ मेयर थिए त, उहाँले चाहिँ कुनै त्यस्तो सामाजिक कुरामा के अरे यस्तो व्यक्तिगत यो चाहिँ आम धराने जनताको लागि माग गरिरहँदाखेरि दिनु त दिइरहनु भएको छ, दिइरहनु भयो। त्यस कारणले गर्दा यो मेरो उहाँलाई चाहिँ दुःखद एउटा कुरा पनि लाग्यो। यो उहाँले धरानलाई के गर्नु खोज्नु भएको हो, त्यो चाहिँ आम धरानेले मूल्याङ्कन राख्नुपर्छ, मूल्याङ्कन आम धरानेले गर्नुपर्छ। र पत्रकार साथीहरूलाई म भन्न चाहन्छु, यस्तो कुराहरू लेख्नुपर्छ, उहाँले लेख्नु होला, किनकि उहाँ त हामी सबै धरानेको नगर प्रमुख हो। उहाँले नै घरमा बाउले नै चाहिँ विभेद गर्न थाल्यो भने घर परिवार कतिको राम्रो होला। यति थियो मेरो।
अब आज चाहिँ तपाईँहरू त्यो पाइप पुर्ने,
हजुर, पाइप पुर्छौँ र त्यो अलिअलि खोर्सिन्छौँ पनि, त्यो पाइपहरूमा लागेको फारलेन पनि बनाउँछौँ।
त्यो हुन त सबै श्रमदाताहरू मिलेर नै त्यो पाइपहरू ल्याएको हो होइन, पानी लिएको हो।
हजुर हो त, हजुर
अब चाहिँ त्यो खानेपानी बोर्डको जिम्मामा गइसक्यो हो, फेरि पनि तपाईँहरू नै फेरि किन जानु पर्यो?
हजुर। यस्तो छ, त्यो चाहिँ खानेपानी बोर्डले या चाहिँ अहिले खानेपानी बोर्डलाई जिम्मा दिइसकेको भन्दा पनि त्यो त संरक्षण त गर्नु पर्यो होला नि त। त्यो हामी सबैको होइन र, आम धरानेको सम्पत्ति होइन र, आम श्रमदाताको सम्पत्ति होइन र, जसले गर्दा पनि विकासको कुराहरू जसले गर्दा हामी सबैको होइन र, त्यो कसैको एक व्यक्तिको खानेपानी बोर्डकै उहाँले एउटा चलाउने विधि विधान चाहिँ उहाँको हो, तर त्यसलाई संरक्षण गर्ने आम धरानेको होला नि त। मलाई त्यस्तो लाग्छ।
उता तपाईँहरू त्यसरी आज जाँदै हुनुहुन्छ भन्ने सामान्य जानकारी
हजुर हजुर
जानकारी गराउनु भएको हो।
हजुर,
खानेपानी बोर्डलाई?
जानकारी गराएर हामीले दैनिक गर्ने हाम्रो श्रमदान जानकारी गराइवरी चाहिँ हामीले काम जो जानकारी किन गराउनुपर्छ? राम्रो काम गर्दा हामीले त फाड्नु मार्नु ढाल्नु त गएको होइन, बिगार्नु त गएको होइन। हामीले सबै त हाम्रै संरक्षण गर्नु जाँदाखेरि के जानकारी गराइराख्नुपर्ने हो? र हाम्रो दैनिक गर्ने काम हामी गर्छौँ धरानको लागि। उहाँहरूले भएर विधि विधान जानकारी गराएर हरेक कुरो गर्ने हो।
भन्दा त त्यो हाम्रो सबै जनताको लागि हो, जनताको हितको कुराहरू हामीले के जानकारी गराउनु, हामीले बिगार्ने कुनै हामीले त्यहाँ कुनै गर्ने भए पो जानकारी गराउनु।
दाजु, यो समानुपातिकको विवाद देखिएको थियो, अहिले त्यो के भयो?
त्यसको अब करिब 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 95%मा पुगेको छ, पठाएको छन्, 95% पुगिसकेको छ।
नाम पठाइसक्नुभयो? को कसको नाम गयो होला दाइ?
अब खासै अब यो मैले अहिले म यहाँहरूलाई भन्न चाहिनँ। अब चाहिँ जुन दिन अब चाहिँ निर्वाचन आयोगले आधिकारिक रूपमा निकाल्छ त्यही नै सत्य हो।
त्यही सत्य हो।
हजुर,
यता जीवन विष्ट र मिना सिंहले नाम फिर्ता लिएको घोषणा गर्नुभयो, त्यो असन्तुष्टि भएर हो, आफ्नो नाम नपर्ने भएर?
अनि उहाँहरूले फिर्ता लिएको यथार्थ हो। होइन, उहाँहरूले अब चाहिँ अब हजुर होइन, अब त्यो के कारण हो त्यो, तर जस उहाँहरूले आफ्नो स्वतः आफ्नो इच्छाले वापस लिएको हो, त्यति चाहिँ हो। धन्यवाद।
हस्, धन्यवाद।
यो कसको धन्यवाद।
सानो
काममा जाँदैछु कि नरिसाउनु ल, म यस्तै छु अलिकति।
होइन, केही छैन। म हजुरलाई चाहिँ अब होइन, तपाईँको सफल कार्यकालको होइन शुभकामना दिन चाहन्छु। र तपाईँ भनेको एउटा 3 करोड नेपालीको जनता हो। भोलि तपाईँले यो पार्टी, यो कार्यकर्ता सबैलाई सम्हालेर लगेर होइन यसपालि राष्ट्रिय पार्टी बनाउनु भयो। अघिल्लो पालि हामीले प्राइम मिनिस्टर रूपमा हजुरलाई हेर्न पाऊँ।
पर्दैन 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 पर्दैन।
तपाईँ अहिले लाग्नु भने श्रमदानको पो त यहाँ त गीत छैन क्या हाम्रो श्रमदान।
उहाँलाई
ल, कहाँबाट आउनुभएको दाइ?
एकचोटि सर तपाईँलाई
ल, ए
ल ल छिटो जाउँ होला, जाउँ होला, अब छिटो जाउँ होला, ढिलो भयो।
एउटा हानिदिनु होला, म यहाँ सरसँग बस्छु ल। म प्रकाशबाट, यी हाम्रो प्रकाशपुर, हाम्रो यो सुनसरी क्षेत्र नम्बर 4 पर्छ।
तपाईँले त भोट दिनु त पाउनु भएन यता,
पाएँ, यहाँबाट पाइनँ, तर मैले आफ्नो ठाउँबाट दिएँ होइन।
अनि आफ्नो क्षेत्रको सांसदलाई नभेटी यता चाहिँ किन आउनुभयो?
अब यस्तो कुरो नि अब हाम्रो भनेको सङ्गठन पनि राम्रो थिएन होइन। अब हामीले आफ्नो हिसाबले त हामीले प्रचार गऱ्यौँ, जे जति भने हामीले आफ्नो मत पायौँ होइन, थेरबाउ जति भने पाएका छौँ होइन। अब सङ्गठन बिहारको मत त्यस्तै हो, फेरि फेरि केही होला नि त। अब आफ्नो पार्टी अध्यक्ष जित्नु भएको छ एउटा हर्क उल्लास होइन, उहाँलाई यसो भेटौँ, यसो शुभकामना दिउँ होइन भनेर मात्रै आएको।
हजुर, ओके, हस्, thank you. ल, अब तयारी, यो श्रमदानमा जाने तयारी भइरहेको छ। माइकिङ गरिराख्नु भएको छ यता दिनेश दाइले। यो धेरै समय पछाडिको यो श्रमदान, निर्वाचन पछाडि निर्वाचनको परिणाम आइसकेपछिको यो पहिलो श्रमदान भनौँ। हर्क साम्पांग सांसदमा निर्वाचित भइसके पछाडिको पहिलो सांसद, आज सांसद प्रतिनिधि सभा सदस्यको उहाँले निर्वाचन जितिसके पछाडिको यो सांसदको रूपमा पनि उहाँ जाँदै हुनुहुन्छ। गङ्गाजी, आज के तपाईँ श्रमदानमा?
हजुर, होइन, आज हाम्रो कोकाको स्पेसल्ली कोका 1 र कोका 2 को फायर लेन तथा अन्डरग्राउन्ड गराउने काम भएकोले विशेष गरेर हाम्रो खानेपानीसँगै काम जोडिएको हिसाबले गर्दा हामी केही कर्मचारी चाहिँ त्यहाँ साइडमा एउटा कामको लागि जान लाग्यो सर।
ए, खानेपानी बोर्डबाटै हो तपाईँहरू?
हजुर, बोर्डबाट।
ए, भनेपछि खानेपानी बोर्डको अध्यक्षज्यूले नै समन्वय गरेर पठाउनु हो, सल्लाह भएरै?
अध्यक्षज्यूसँग पनि सल्लाह भएको छ, किनभने सहयोग गर्ने कुरामा हाम्रो खानेपानीको विषयमा चाहिँ सहयोग गर्ने कुरामा कुनै पनि उहाँले कन्जुसाइ गर्नु भएको छैन। र यो विषयमा हामीलाई चाहिँ फिल्डको लागि अब त्यहाँ कोकाहा रुट हामीलाई नै लगभग लगभग 1 2 सबै रुटहरू थाहा भएको कारणले गर्दा अब उल्लेखनीय श्रमदाताहरूको उपस्थित हुन्छ त्यहाँ स्वाभाविक रूपमै। त्यसले गर्दा हामीले त्यहाँ हाम्रो स्पेसल्ली खानेपानीको पाइपलाई चाहिँ रुटहरू क्लियर गराउनको लागि हामी जाँदैछौँ सर।
ए, कतिजना आउनु भएको छ बोर्डबाट?
हामी अहिले दुईजना, माकुमजी र म।
ए, अनि खानेपानीको ट्याङ्कर चाहिँ दिनु भएन, खानेपानी बोर्डले दिन मानेन भन्ने यहाँ गुनासो सुनियो।
है सर, यो ट्याङ्करको विषयमा चाहिँ मलाई आधिकारिक भएन सर, होइन, मलाई रुटको विषयमा भन्नुभएको छ। यो विषयमा चाहिँ मसँग त्यस्तो केही पनि भएको छैन सर अहिले।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद। ल, उहाँ यहाँ हामी देखिरहेका छौँ